ल सबैजनाहरूलाई नमस्कार। आजको चाहिँ यो भिडियोमा म तपाईहरुलाई यो क्लास 8 को चाहिँ क्वेश्चन नम्बर 20, यो क्वेश्चन नम्बर 20 मा चाहिँ के फाइन्ड आउट गर्नु छ यसलाई एकचोटि हेरिहाल्नु। यो क्लास 8 को चाहिँ बीएलई क्वेश्चन हो र यो सेट 1 को यो सब्जेक्ट ओ म्याथ र पेज नम्बर 567 मा चाहिँ क्वेश्चन नम्बर 20 मा के दिएको छ, if the vertical angle of an isosceles triangle is 4 pi by 9 radian, find its base angle in grade. अब यसमा के फाइन्ड आउट गर्नु छ, यसमा बेस एंगल फाइन्ड आउट गर्नु छ, त्यो पनि केमा, ग्रेडमा फाइन्ड आउट गर्नु छ। यसको लागि म तपाईहरुलाई फिगर बनाएर चाहिँ त्यसपछि चाहिँ तपाईहरुलाई म सम्झाइरहेको छु। चाहिँ यहाँ हेरिराख्नु भएको छ, लेट गरेर चाहिँ फिगर सो गरेको छु। यो ABC is a triangle, यो चाहिँ एउटा ट्रायंगल हो। यो कुन ट्रायंगल हो, आइसोसेलेस ट्रायंगल हो चाहिँ। यो AB side is equal to, अब यो AB side and AC side भनेको इक्वल छ, that means यो कुन ट्रायंगल हो, यो आइसोसेलेस ट्रायंगल हो। त आइसोसेलेस ट्रायंगलको बेस एंगल यो भइसक्यो, यो बेस एंगल भइसक्यो। त यहाँ हेरिराख्नुपर्छ क्वेश्चनमा चाहिँ यहाँ vertical angle of an isosceles triangle is कति दिएको छ, 4 पाई बाई 9 रेडियन दिएको छ। यो एंगल दिएको छ 4 पाई बाई 9 के दिएको छ, यो रेडियन दिएको छ। र यो बाँकी जुन छ यिन एंगल, यो भनेको बी एन्ड सी, यो भनेको बेस एंगल हो। र यो बेस एंगल केमा फाइन्ड आउट गर्नु छ, यो ग्रेडमा फाइन्ड आउट गर्नु छ। त फर्स्ट अफ अल तपाईहरुले के गर्नु होला चाहिँ, यो जुन एंगल दिएको छ भर्टिकल एंगल जुन ए दिएको छ, एंगल कति दिएको छ, एंगल ए is equal कति दिएको छ, 4 पाई बाई 9 के दिएको छ, रेडियन दिएको छ। और यस्तो नलेखेर यहाँ लेख्न सक्नुहुन्छ चाहिँ 4 पाई रेडियन बाई कति 9। त यो एंगललाई डिग्रीमा कन्भर्ट गर्नु होला। अब कसरी डिग्रीमा कन्भर्ट गर्ने त्यो म निकाल्न सिकेको छु। We know लेख्नु होला। We know लेखिसकेपछि अब कति हुन्छ चाहिँ हेरिराख्नु चाहिँ pi radian is equal to 180 degree. Pi radian कति हुन्छ, 180 डिग्री हुन्छ। त 1 radian is equal to 180 by pi, यो के भइसक्यो, डिग्री भइसक्यो। तर यहाँ एंगल ए कति दिएको छ, 4 पाई रेडियन बाई 9 दिएको छ, 4 पाई बाई 9 रेडियन दिएको छ। त 1 रेडियनमा यति डिग्री हुन्छ भने 4 पाई बाई 9 रेडियनमा बढी डिग्री हुन्छ भने मल्टिप्लाई गर्नु होला। यहाँ चाहिँ 4 पाई बाई 9 के रेडियन दिएको छ, त यति रेडियनमा यहाँ बढी डिग्री हुन्छ भने 180 बाई पाई अब मल्टिप्लाई कति हुन्छ, 4 पाई बाई कति हुन्छ 9, यो के भइसक्यो, डिग्री भइसक्यो। यहाँ फेरि एकचोटि हेर्नुहोस्, pi radian is equal 180 degree, त पाई रेडियनमा 180 डिग्री हुन्छ भने 1 रेडियनमा कम डिग्री हुन्छ भने डिभाइड गर्नु होला, 180 मा पाईले डिभाइड गर्नु, यो डिग्री भइसक्यो। त यहाँ एंगल ए कति दिएको छ, 4 पाई बाई 9 रेडियन दिएको छ। त यो 4 पाई बाई 9 रेडियनमा बढी डिग्री हुन्छ, किनभने 1 रेडियनमा यति डिग्री हुन्छ भने 4 पाई बाई 9 रेडियनमा बढी डिग्री हुन्छ भने के गर्नु होला, मल्टिप्लाई गर्नु होला। मैले मल्टिप्लाई गरेको छु। This is equal to, अब हेर्नु पाई पाई के हुन्छ, क्यान्सल हुन्छ। त यो 180 मल्टिप्लाई 4 कति हुन्छ चाहिँ, अब यो चाहिँ 720 यो बाई कति हुन्छ 9 डिग्री हुन्छ। यो 18 4 जा 72 अनि यो 0 को 0 भइसक्यो, डिभाइडेड बाई कति हुन्छ 9 degree. This is equal to अब 72 सरी यो 720 डिभाइडेड बाई 9 कति हुन्छ, यो 80 डिग्री हुन्छ चाहिँ। यो 9 8 जा 72, 9 8 जा 70, 9 8 जा 72 र यो 0 बाँकी छ भने 0 दिनु होला। सर्टकटमा बुझ्नु, 720 मा 9 ले डिभाइड हुन्छ भने कति डिग्री आउँछ, 80 डिग्री आउँछ। त यो कुन एंगल आइसक्यो, भर्टिकल एंगल कति आइसक्यो, 80 डिग्री आइसक्यो। कति डिग्री आयो, 80 डिग्री। अब यसलाई म यहाँ इरेज गरेर 80 डिग्री सो गरिरहेको छु। यहाँ चाहिँ इरेज गरेर यहाँ कति डिग्री सो गरिरहेको छु, 80 डिग्री। अब यसलाई म इरेज गरिदिइरहेको छु, यसलाई इरेज गरिदिइरहेको छु म। त्यसपछि हेर्नु अब यो कुन ट्रायंगल हो, आइसोसेलेस ट्रायंगल हो। त आइसोसेलेस ट्रायंगलको बेस एंगल इक्वल हुन्छ। कुन एंगल इक्वल हुन्छ, बेस एंगल। बेस एंगल कुन हो, यो बी एन्ड सी हो। अब किन बेस एंगल हो, हेरिराख्नुमा यहाँ चाहिँ एसी साइडको यो अपोजिट एंगल बी हो एन्ड एबी साइडको अपोजिट एंगल सी हो चाहिँ। त यो ए बी एन्ड सी भनेको बेस एंगल हो। के को बेस एंगल हो, यो आइसोसेलेस ट्रायंगलको बेस एंगल हो, जुन चाहिँ के हुन्छ, इक्वल हुन्छ। आइसोसेलेस ट्रायंगलको बेस एंगल जहिले पनि के हुन्छ, इक्वल हुन्छ। त्यहाँ म सो गरिरहेको छु in triangle ABC, in triangle ABC।
Angle B is equal to angle C। अब यसमा लेख्नु होला रिजनमा the base angle of isosceles triangle are equal. यहाँ लेख्नु होला, यो रिजनमा लेख्नु होला the base angle of isosceles triangle are equal. रिजनमा के लेख्नु होला चाहिँ the base angle of isosceles triangle are equal, यसमा रिजन दिनुपर्छ। यो दुवै इक्वल भइसक्यो चाहिँ। अब चाहिँ लेख्नु होला यहाँ angle A plus angle B plus angle C is equal to 180 degree। अनि रिजनमा के लेख्नु होला यहाँ चाहिँ angle of triangle, angle of triangle. यहाँ के लेख्नु छ? Angle of triangle. Angle of triangle लेख्नु छैन भने अर्को रिजन पनि दिन सक्नुहुन्छ, the sum of three angle of triangle is 180 degree, the sum of three angle of triangle is 180 degree or angle of triangle यहाँ लेख्नु होला चाहिँ रिजनमा। त्यसपछि अब भ्यालु पुट गर्नु, अर लेखेर कमा लेख्नु होला। एङ्गल ए को भ्यालु कतिमा निकालेको छु हेरिराख्नु भएको छ, 80 degree plus angle B plus, अब हेरिराख्नुपर्छ अब एङ्गल यसलाई अब यसो नगर्नु होला, सबभन्दा राम्रो यही हुन्छ। अब यहाँ एङ्गल बी छ त एङ्गल बी को भ्यालु कति छ? एङ्गल सी पुट गर्नु होला। एङ्गल बी को भ्यालु जति छ त्यति पुट गर्नु होला। एङ्गल बी is कति छ? एङ्गल सी। त एङ्गल बी को प्लेसमा कति पुट गर्नु होला? Angle C. तपाईँहरूले समझमा आइरहेछ जस्तो लागिरहेछ। यहाँ हेर्नु चाहिँ एङ्गल बी छ त एङ्गल बी को भ्यालु कति छ? Angle C. त एङ्गल बी को प्लेसमा कति पुट गर्नु होला? Angle C. अनि प्लस कति हुन्छ? Angle C is equal to 180 degree. अरू लेखेर कमा लेख्नु होला चाहिँ। अब चाहिँ angle C plus angle C कति हुन्छ? 2 angle C is equal to 180 degree। अब यो प्लस छ 80 डिग्री, त यो चाहिँ एलएचएसतिर प्लस छ 80 डिग्री, त आरएचएसतिर जान्छ भने माइनस कति हुन्छ? 80 डिग्री हुन्छ चाहिँ। त 2 angle C is equal to अब 180बाट चाहिँ यो 80 डिग्रीलाई सप्टे गर्नुहुन्छ भने कति आउँछ चाहिँ एन्सर यसको? 100 डिग्री चाहिँ। यो चाहिँ angle C is equal to 100 degree। अब हेरेन 2 मल्टिप्लाईमा छ, 2 मल्टिप्लाईमा छ, यो साइडमा आउँछ भने डिभाइड हुन्छ। यो 2 भनेको एलएचएसतिर मल्टिप्लाईमा छ, त यो एलएचएसबाट चाहिँ होइन आरतिर जान्छ भने डिभाइड हुन्छ। यो चाहिँ कति हुन्छ? 100 बाई 2 डिग्री चाहिँ। सो angle C is equal कति हुन्छ? 50 डिग्री। एङ्गल सी कति आइसक्यो? 50 डिग्री। यहाँ और लेखेर कम लेख्नु होला। एङ्गल सी कति आइसक्यो? 50 डिग्री चाहिँ। अब त्यसपछि यहाँ हेर्नु, यहाँ चाहिँ एङ्गल सी कति आयो? 50 डिग्री। यहाँ चाहिँ लेख्नु होला एगेन लेखेर। अब angle C is equal to angle B, यहाँ angle B is equal to angle C is equal कति डिग्री आयो? हेरिराख्नु भएको छ, 50 डिग्री आयो। दुवै एङ्गल इक्वल छ। एङ्गल बी, एङ्गल जब सी को भ्यालु आइसक्यो भने एङ्गल सी को भ्यालु जति आउँछ त्यतिकै भ्यालु भनेको एङ्गल बी को पनि हुन्छ। त लेख्नु होला एङ्गल लेखेर angle B is equal to angle C is equal कति डिग्री? 50 डिग्री आइसक्यो चाहिँ। एङ्गल बी एन्ड एङ्गल सी को भ्यालु कति आयो? 50 डिग्री आयो। अब यो 50 डिग्रीलाई केमा कन्भर्ट गर्नु छ? रेडियनमा कन्भर्ट गर्नु छ, सरी ग्रेडमा। केमा चेन्ज गर्नु छ? ग्रेडमा चेन्ज गर्नु छ। केलाई ग्रेडमा चेन्ज गर्नु छ? बेस एङ्गललाई ग्रेडमा के गर्नु छ? चेन्ज गर्नु छ, कन्भर्ट गर्नु छ। त्यसले म इरेज गरिदिइरहेको छु, तपाईँलाई त थाहा भइसक्यो। Angle B is equal to angle C is equal to कति डिग्री भयो? 50 डिग्री। एउटा निकालेको मैले चाहिँ यहाँ हेरिराख्नुमा चाहिँ angle C is equal 50 degree। त जति एङ्गल सी आयो त्यतिकै डिग्री भनेको एङ्गल बी पनि हुन्छ, किनभने यो दुवै बेस एङ्गल हो र बेस एङ्गल के हुन्छ? इक्वल हुन्छ चाहिँ। अब म यसलाई इरेज गरिदिइरहेको छु। यसपछि म यहाँ हेरिराख्नु भएको छ, यहाँ लेख्नु angle B is equal to angle C is equal कति डिग्री आयो? 50 डिग्री। यो बेस एङ्गल हो। तब यो बेस एङ्गललाई केमा कन्भर्ट गर्नु छ? ग्रेडमा कन्भर्ट गर्नु छ, ग्रेडमा। त कसरी ग्रेडमा कन्भर्ट गर्ने? अब त्यसको लागि लेख्नु होला we know. We know लेखिसकेपछि यहाँ चाहिँ मैले अलरेडी फर्मुला तपाईँहरूले सिकाइसकेको छु चाहिँ कति हुन्छ, यसलाई केमा चेन्ज गर्नु छ? ग्रेडमा चाहिँ। त्यहाँ कति हुन्छ? यहाँ 90 degree is equal 100 grade हुन्छ। 90 डिग्रीले कति हुन्छ? 100 ग्रेड। फर्मुला अलरेडी म लेखाइदिएको छु तपाईँहरूलाई। 90 degree is equal 100 grade, त 1 degree is equal to 100 by 90 के हुन्छ? यो ग्रेड हुन्छ। समझमा आयो तपाईँहरूलाई जस्तो लागिरहेछ मलाई? यहाँ हेर्नु, 90 डिग्री 100 ग्रेड हुन्छ, त 90 डिग्रीमा 100 ग्रेड हुन्छ भने 1 डिग्रीमा कति हुन्छ? कम चाहिँ ग्रेड हुन्छ। त डिभाइड गर्नु होला, 100मा 90ले डिभाइड गर्नु होला चाहिँ। यो डिभाइड गर्नु चाहिँ कति हुन्छ? यो 0 0 क्यान्सल भइसक्यो। त 1 डिग्री कति हुन्छ? 10 बाई 9 यो के भइसक्यो? ग्रेड भइसक्यो। तर यहाँ कति डिग्री आएको छ? 50 डिग्री। त 1 डिग्रीमा 10 बाई 9 ग्रेड हुन्छ भने 50 डिग्रीमा बढी ग्रेड हुन्छ। यहाँ हेर्नु, 1 डिग्रीमा 10 बाई 9 ग्रेड हुन्छ भने 50 डिग्रीमा बढी ग्रेड हुन्छ। त 50 degree is equal to 10 by 9 multiply कति हुन्छ 50, यो के भइसक्यो ग्रेड भइसक्यो चाहिँ। This is equal to अब यो कति हुन्छ चाहिँ यो 50 मल्टिप्लाई 10 कति हुन्छ 500 बाई कति हुन्छ 9, यो के भइसक्यो ग्रेड भइसक्यो। अब डिभाइड गर्नु होला, म डिभाइड गरेर निकालिरहेको छु यहाँ चाहिँ हेर्नु। अब तपाईँहरू क्यालकुलेटरले पनि डिभाइड गर्नु होला कति हुन्छ चाहिँ 500 डिभाइडेड बाई 9, अब कति हुन्छ 9 5 जा 45, अब यो कति हुन्छ यो 0 माइनस 5 जाँदैन त क्यारी लिनु होला, 10बाट 5 जान्छ 5, यो कति बाँच्यो चाहिँ होइन रिमेनिङ 4 4 क्यान्सल हुन्छ यहाँ 0 चाहिँ। अब फेरि 9 5 जा कति हुन्छ 45, यो क्यान्सल हुन्छ, यो कति हुन्छ 5, यसको अर्थ कति भइरहेछ 55.5, यो 5 के भइहाल्यो ग्रेड, यो के भइसक्यो एन्सर भइसक्यो। फेरि एकचोटि हेर्नुहोस् चाहिँ यो बेस एङ्गललाई केमा कन्भर्ट गर्नु छ ग्रेडमा चाहिँ। त मैले बेस एङ्गल त निकालिसकेको छु कति डिग्री 50 डिग्री। अब यो 50 डिग्रीलाई मैले केमा चेन्ज गरेको छु ग्रेडमा। र तपाईँहरू यति प्रोसेस यो जुन चाहिँ मैले लेखेको छु 90 डिग्री 100 ग्रेड, यो नलेख्दा पनि भइहाल्छ। यदि तपाईँहरूले फर्मुला याद छ कि 1 degree is equal to 10 by 9 grade हुन्छ भने डाइरेक्ट यति लेख्नु होला, 1 degree is equal to 10 by 9 grade लेखेर त्यसपछि 50 degree is equal to 10 by 9 multiply 50 grade हुन्छ। त यो 50मा र 10मा मल्टिप्लाई गर्नु होला 500 डिभाइडेड बाई कति हुन्छ 9, यो के भइसक्यो ग्रेड। र 500मा 9ले डिभाइड गर्नु होला कति आउँछ, मैले डिभाइड गरेको छु यहाँ चाहिँ हेरिराख्नुपर्छ। तपाईँहरू चाहिँ क्यालकुलेटरले पनि डिभाइड गरेर निकालेर चेक गर्नु होला यो राइट छ कि रङ छ। यति यो कति हुन्छ 55.55, यो के भइसक्यो ग्रेड, यो एन्सर भइसक्यो चाहिँ। ल
भयो।
तपाईँहरू चाहिँ होइन यो यतिसम्म पनि एन्सर लेख्न सक्नुहुन्छ, 500 बाई 9 ग्रेडसम्म पनि एन्सर लेख्न सक्नुहुन्छ। यति लेख्नु छैन भने तपाईँहरू चाहिँ डिभाइड गरेर यहाँ लेखेर चाहिँ ग्रेडमा यहाँ ग्रेड लेख्नु होला चाहिँ। बुझ्नु भएन? मेरो भनाइ के हो कि यदि 500 बाई 9 चाहिँ ग्रेड यति एन्सर पनि लेख्दा हुन्छ। डिभाइड गर्न यदि चाहिराख्नु भएको छैन भने यतिकै राख्दा पनि भइहाल्छ, यदि डिभाइड गर्नुहुन्छ भने त्यो पनि एन्सर भइहाल्छ। डिभाइड गरेर यहाँ चाहिँ ग्रेड चाहिँ सो गर्नु होला चाहिँ 55.55 ग्रेड पनि लेख्न सक्नुहुन्छ। यदि मन लाग्छ भने तपाईँहरू यतिकै राख्नु होला, यदि मन लाग्छ भने डिभाइड गरेर पनि एन्सर निकाल्नु होला चाहिँ। तर यतिकै राख्दा नै बेटर हुन्छ, 500 बाई 9 ग्रेड नै राख्दा बेटर हुन्छ।